मुभीको सुरुवातमा हामीलाई प्याट्रिक नामको केटालाई देखाइन्छ जो लिभिङ रुममा नङ्गन अवस्थामा सुतिरहेको हुन्छ, जसलाई उसको फादरले गाली गर्दै भन्दै हुन्छ कि बहिनी भर्खर हस्पिटलबाट आएको छ, त चाहिँ घरमा मौजमस्ती गर्दै बस्छस्। प्याट्रिक आफ्नो पर्स र मोबाइल खोज्दै आज क्रिसमस हो तर यो घर कुनै शमशान घाटभन्दा कम भएको छैन भन्दै त्यहाँबाट आफ्नो बहिनीलाई हेर्दै जान्छ, जो सुनेर बहिनीले घरमा क्रिसमसको सामानहरूलाई अर्डर गरेर मगाउँछ, जसलाई देखेर उसको फादर चिन्ता लिँदै तिमीलाई सन्चो छैन र अब त क्रिसमस पनि सकिन लाग्यो भन्दै सम्झाउँछ। त्यति नै बेला त्यहाँ नेन्सिया र प्याट्रिक पनि आउँछ, जो देखेर प्याट्रिकले सोध्छ यो कसको आइडिया हो र बहिनीले किन घर सजाउनु हुँदैन भन्दै प्रश्न गर्छ। नेन्सियाले जवाफ दिँदै भन्छ छोडिदिउँ यो सब, कसैलाई यसको चिन्ता नै छैन। यो सुनेर हामीलाई लाग्छ कि प्याट्रिक र नेन्सिया बीचको सम्बन्ध अलिक मनमुटाव जस्तो छ।
मुड अफ भएर प्याट्रिक स्विमिङ पुल नजिक आएर बसिरहेको हुन्छ। त्यत्तिकैमा त्यहाँ उसको बहिनी आएर भरै ड्याडले सँगै डिनर गर्दै गफ गर्ने विचार गर्नुभएको छ भन्दै सुनाउँछ। जो सुनेर प्याट्रिकले रिसाए जस्तै अनुहार बनाउँदै के कुरा गर्न छ, म भ्याउँदिन, म फ्रेस हुनुलाई बाहिर जङ्गलमा क्याम्पिङ गर्ने विचार बनाएको छु, बरु तिमी पनि हिँड भन्दै प्रस्ताव गर्छ। तर म भर्खर मात्र हस्पिटलबाट आएको छु भन्दै बहिनीले अस्वीकार गर्छ। अब सिन सिफ्ट भएर जङ्गलमा देखाइन्छ जहाँ प्याट्रिक क्याम्पिङ गर्नुलाई निस्किसकेको हुन्छ। ऊ जहाँ एउटा पुरानो घरमा बस्छ। त्यतिकैमा उसलाई बहिनीले कल गरेर राम्ररी पुग्यौ, कस्तो ठाउँ छ भन्दै सोध्छ। प्याट्रिकले जवाफ दिँदै भन्छ कि म राम्ररी आएँ, अब यहाँ अहिले एउटा पुरानो घरमा बसेको छु, यहाँ कोही पनि छैन, मेरो लागि ठिकै हुन्छ किनकि म यहाँ शान्तिसँग टाइम स्पेन्ड गर्नु आएको हुँ भन्दै मात्र के हुन्छ, पछाडिबाट केही मानिसहरू पार्टी गर्नु भनेर त्यहीतिर आइरहेको हुन्छ, जोदेखि प्याट्रिक हल्का निराश हुन्छ किनकि ऊ यहाँ एक्लै टाइम स्पेन्ड गर्नु भनेर आएको हुन्छ। रातमा उसलाई निदाउन पनि गाह्रो भइरहेको हुन्छ र ऊ झ्याल बन्द गरेर सुत्नु लागेको हुन्छ कि बाहिर ढोकामा कोही आएर ढोका ढकढकाउँछ, जहाँ बाहिर तीनजना केटाहरू उसलाई उसकै फोटो देखाउँदै यिनीहरूलाई विश्वास भएको थिएन कि यो फोटोको मान्छे तिमी है भनेर, त्यसैले आएको हो। उनीहरूले के तिमी एक्लै हो, हिँड हामीसँग पार्टी इन्जोय गर्नुपर्छ भन्दै प्रस्ताव गर्छन्। तर प्याट्रिकले thanks, तर म एक्लै समय बिताउन भनेर आएको हो भन्दै अस्वीकार गर्छ। तर ऊ ओछ्यानमा गएर पल्टेको मात्र के हुन्छ, फेरि उनीहरूले आएर ढोका ढकढकाउँछ। उनीहरू यो पटक सबैजना आएको हुन्छ। तिमी आउँदैनौ भने के भो त, हामी तिम्रो नै रुममा पार्टी गर्ने हो भन्दै भित्र पसेर लाइटहरू सेट गर्नु लाग्छ र उनीहरूले प्याट्रिकलाई पनि पार्टी गर्नु उस्काउँदै त्यो बुढो मान्छेले तिमीमा इन्ट्रेस्ट देखाइरहेको छ भन्छ, जसको रिप्लाईमा प्याट्रिकले मैले त त्यसलाई तीनचोटि इग्नोर गरिसकेँ, त्योभन्दा त तिमीहरू तीनजनै राम्रो छौ भन्दै पार्टीमा रमाउनु लाग्छ। उसले विभिन्न प्रकारका ड्रग्सहरू सेवन गर्छ र ऊ नसाको तालमा आफ्नो विगतलाई आफ्नो अगाडि देख्छ, जहाँ उसको मम्मीले उसलाई बहिनीको राम्रो ख्याल नराखेर बहिनी हरायो भन्दै गाली गर्दै गाडीमा बस भन्दै दुईजना नै त्यहाँबाट जान्छ, जसलाई ऊ नजानु नजानु भन्दै कराइरहेको हुन्छ। पछि ऊ होसमा आउँदा यो के भइरहेछ भन्दै सोध्छ। तिमीले धेरै नसा गरेकोले यस्तो भएको हो भन्दै सम्झाउँछ। फेरि पनि ऊ अझै बढी नसा लिन्छ र उसले फेरि आफ्नो भिजनमा आफ्नो ड्याड र बहिनीलाई देख्छ, जहाँ ड्याडले प्याट्रिक मतलबी छ, यति बेला ऊ यहाँ हुनुपर्ने, ऊ बाहिर गएर पार्टी गर्दैछ भन्दै छोरीलाई भनिरहेको हुन्छ। ऊ पनि मतलबी हो भन्दै बडबडाइरहेको हुन्छ। फेरि त्यति नै बेला उसलाई अर्को भिजन पनि देखा पर्छ, जहाँ नेन्सिया स्लिपिङ पिल लिएर बाटबमा गएर आत्महत्या गर्नु लागिरहेको हुन्छ। ऊ फेरि त्यो भिजनबाट बाहिर निस्कन्छ र नेन्सियालाई कल गर्दै तिमी ठिक त छौ भन्दै सोध्छ। ठिक भएको थाहा पाएपछि फेरि ऊ नसा लिन थाल्छ र ऊ फेरि नसाको भिजनमा उसले आफूलाई आफ्नो घरमा पाउँछ, जहाँ ऊ आफूलाई रेडी हुँदै गरेको देख्छ। ऊ सोचमा पर्छ कि म के को लागि रेडी हुँदैछु, के यहाँ विवाह हुनु लागेको छ र भन्दै प्रश्न गर्छ। जब त्यहाँ उसको ड्याड आएर उसलाई सान्त्वना दिइरहेको हुन्छ र त्यहाँ उसको बहिनी पनि आउँछ, तब उसलाई कि नेन्सियाले सुसाइड गरेको रहेछ भनेर। तब ऊ सिसामा लडेर रुँदै गर्दा फेरि ऊ होसमा आउँछ र रातको वास्ता नगरी ऊ त्यहाँबाट आफ्नो घरतिर लाग्छ। उसले घरमा कल गर्नु खोज्छ तर जङ्गलमा नेटवर्क दिइरहेको हुँदैन। बल्ल तल्ल ऊ टोडमा निस्कन्छ र ऊ बाटोमा लिफ्ट पनि माग्न थाल्छ तर कुनै गाडीले रोक्दैन। त्यत्तिकैमा त्यहाँ एउटा रेड कलरको जीप आउँछ र त्यो जीपले चाहिँ प्याट्रिकको लागि जीपलाई रोक्छ। प्याट्रिक सक हुन्छ किनकि त्यो जीप ड्राइभर अरू कोही नभएर त्यही पार्टीमा भएको बुढो हुन्छ, जसलाई उसले पुरै रात इग्नोर गरेको थियो। त्यही पनि ऊ बुढोसँग माफी मागेर प्लिज मलाई मेरो सहरसम्म लिफ्ट दिनु भन्दै भन्छ र त्यो बुढो मान्छेले पनि लिफ्ट दिन्छ। ऊ घरमा पुग्नु बित्तिकै नेन्सिया नेन्सिया भन्दै चिच्याउँदै उसको रुमतिर जान्छ। उसको पछि पछि ड्याड र बहिनी पनि आउँछ। ऊ नेन्सियाको रुमको ढोका ढकढकाउँदै उसले केही नराम्रो गर्नेछ भन्दै ड्याडलाई भन्छ। यो सब देखेर उसको ड्याड पनि ढोका ढकढकाउन थाल्छ तर नेन्सिया भित्रबाट हेडफोन लगाएर गीत सुन्नेको अवस्थामा ढोकालाई खोल्छ र के भयो भन्छ। प्याट्रिकले के तिमी केही नराम्रो गर्नु त लागेको छैनौ भन्दै सोध्छ। नेन्सियाले जवाफ दिँदै भन्छ, म तिमी जस्तो छैन र तिमीबाट रक्सीको गन्ध आइरहेको छ। मेरो चिन्ता गर्नु पर्दैन, म ठिक छु। मेरो लागि तिमीले प्याटी छोडेर आउनु पर्दैन थियो। तर प्याट्रिक उसको खुट्टा समातेर माफी माग्दै भन्छ, मलाई माफ गरिदेऊ, मैले तिमीलाई तिम्रो कारणले गर्दा ममको डेथ भयो भनेर आरोप लगाएकोमा, मैले तिम्रो राम्रो ख्याल नराखेको कारणले गर्दा तिमी हरायौ, यसमा मेरो गल्ती छ। र हामीलाई यो पनि थाहा हुन्छ कि प्याट्रिक र नेन्सिया बीच किन मनमुटाव भएको रहेछ भनेर। उनीहरूलाई सम्झाउँदै ड्याडले भन्नुहुन्छ, यसमा कसैको दोष छैन, किनकि त्यति बेला तिमीहरू बच्चा नै थियौ र ममको फरज थियो जहाँ तिमीलाई खोज्नुलाई, जो पुरा गर्दा उसको डेथ भयो। म पनि उसलाई धेरै नै मिस गर्छु भन्दै भावुक हुन्छ र सब कुरालाई भुलेर उनीहरू क्रिसमसको लागि घर सजाउन लाग्छ र सबै परिवार रमाउँदै यो कथाको एन्ड हुन्छ। तपाईहरूलाई कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो हाम्रो च्यानलको पहिलो भिडियो भएकोले गर्दा राम्रो लागे नि नराम्रो लागे नि सपोर्ट गर्नुहोला। म तपाईहरूबीच योभन्दा राम्रो राम्रो ड्रामाहरू ल्याउने कोसिस गर्नेछु।